नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, संविधान कार्यान्वयनको झन्डै झन्डै एक दशक पुग्न लागेसँगै यसमा पुनरावलोकन, परिमार्जन, संशोधनको विषय पनि पछिल्लो समय त्यो सघन रूपमा उठिराखेको छ। चाहे न्यायपालिकाको कुरा गर्दाखेरि त्यहाँ बारले उठाइराखेको प्रश्न होस् अथवा शासकीय स्वरूप र सङ्घीयताको विषयमा राजनैतिक दलबाट उठिराखेको प्रश्न होस्, यी विषयहरूमा चाहिँ अहिले अब यसलाई परिमार्जन गर्नुपर्ने भन्ने कोणबाट उठिराखेको छ। आज हामी मुख्य गरी त नेपाली कङ्ग्रेसले पछिल्लो समय संविधान संशोधनको लागि र यसका केही कुरा परिमार्जनको लागि नेकपा एमालेसँग पनि मिल्नुपर्ने भनेर नेपाली कङ्ग्रेसका नेताहरूले जसरी बताइराख्नु भएको छ र संविधानका केही कुराहरूलाई त्यो शासकीय स्वरूपको विषय त्यति धेरै त्यो चर्चाको विषय नबने पनि निर्वाचन प्रणाली र सङ्घीयताको विषयमा प्रदेशको अहिलेको संरचनाको विषयमा चाहिँ उठिराखेको छ। के हो, यिनै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेपाली कङ्ग्रेसका नेता गुरुराज घिमिरेलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
अब अहिले नेपाली कङ्ग्रेसले यो प्रदेशको जुन संरचना जसरी हामीले अभ्यास गरिराखेका छौँ त्यसमा पनि परिमार्जनको कुरा र अर्को साथसाथमा चाहिँ नेपाली कङ्ग्रेसले जुन शासकीय स्वरूपमा त्यति धेरै बोलिराखेका छैन, तर निर्वाचन प्रणालीको कुरा गर्दाखेरि चाहिँ त्यो अस्थिरताको जनक नै निर्वाचन प्रणाली भयो भन्ने कोणबाट पनि केही कुराहरू आइराखेका छ। यहाँहरू आजको दिनमा ठ्याक्कै नेपाली कङ्ग्रेसले चाहिँ के सोचिराखेका छ?
अब हेर्नुहोस्, कुनै पनि शासन प्रणालीलाई प्रभावकारी रूपबाट सञ्चालन गर्ने र जनताको भावना र आकाङ्क्षालाई सम्बोधन गर्ने भनेको राजनीतिक दलहरूले नै हो र त्यसका निम्ति हामीले गरेको अभ्यास, त्यसबाट प्राप्त भएको अनुभवका आधारमा चाहिँ नै हामीले आवश्यकता अनुसार संशोधन गर्दै परिमार्जन गर्दै अगाडि बढ्ने हो। अब अहिले हामीले संविधान निर्माण गरेको चाहिँ लगभग 9 वर्ष पुरा भयो र 9 वर्षले दुईटा संसद हामीलाई दियो, होइन? दुईपटक हामीले चाहिँ तिनै तहका निर्वाचनहरू गऱ्यौँ र खास गरिकन संसदीय अभ्यासको पछिल्लो एक दशक हामी नजिक पुगिराखेका छौँ। यो बिचमा चाहिँ धेरै अनुभवहरू प्राप्त भएका छन् राजनीतिक दलहरूलाई, होइन? र त्यसले के निष्कर्षमा पुर्याएको छ लगभग भने अब दलहरूका बिचमा के कस्तो समझदारी बन्छ, दलकै समझदारीको आधारमा अगाडि बढ्ने हो, होइन? र मुलुकको आवश्यकता, जनताको चाहना अनुसारै संविधानलाई पनि बदल्दै जाने हो, संशोधन गर्दै जाने हो। किनभने संविधान भनेको अकाट्य चाहिँ कुनै शास्त्र होइन, होइन? अब शास्त्रका कुराहरूमा त प्रश्न उठ्छन् बेला बेलामा, भनेपछि हामीले नै बनाएको, तत्कालीन आवश्यकताले बनाएको संविधान हो, होइन? त्यसैले यसमा उठेका प्रश्नहरू अथवा आएका सुझावहरूलाई मध्यनजर गरेर, दृष्टिगत गरेर हामीले सुधार गर्नुपर्ने आवश्यकता चाहिँ महसुस चाहिँ भएको छ, राजनीतिक दलहरूलाई महसुस भएको छ। त्यसो भएको हुनाले चाहिँ अब समयक्रममा यसमा छलफल गरेर अगाडि बढ्ने सम्भावना छ।
अहिलेको प्रदेशको जे संरचना हामीले अभ्यास गरिराखेका छौँ यसमा यहाँहरूले सोचिराखेको परिमार्जन चाहिँ के हो?
अब हेर्नुहोस्, प्रदेशले उत्साहजनक रूपबाट जनताको मनोभावना जितेर काम गरिराखेका छैन। चाहे 74 पछि गठन भएको प्रदेश सभा अथवा त्यसले बनाएको सरकार होस् अथवा बन्दै गएका प्रदेश संरचना हुन् अथवा चाहिँ 79 पछिको गतिविधि होस्, यसले चाहिँ विकासको क्षेत्रमा पनि, राजनीतिक क्षेत्रमा पनि न केन्द्र र स्थानीय तहका बिचको समन्वय गर्न सकेका छ, न स्थानीय तहलाई प्रभावकारी चाहिँ राजनीतिक नेतृत्व, एक प्रकारले प्रशासनिक नेतृत्व, यी सबै प्रकारका नेतृत्व चाहिँ थोर बहुत प्रदेश सरकारले गर्नुपर्छ स्थानीय तहको हकमा। अब केन्द्रसँग चाहिँ उपयुक्त सम्बन्ध पनि विकास गर्न सकेका छैन। केन्द्र र प्रदेशको झगडा देखिन्छ, प्रदेश र स्थानीय तहको झगडा देखिन्छ, होइन? यद्यपि तिनै तहका सरकारहरूको चाहिँ केन्द्र एक प्रकारले सर्वोपरि हो, तर अधिकार क्षेत्रको चाहिँ के भन्छ आफ्नो जो सीमा छ त्यसमा हस्तक्षेप गर्ने अधिकार त कसैलाई छैन, होइन? अब कुनै पनि दृष्टिबाट पनि तीन तहका सरकारहरू समन्वय गरेर अगाडि बढिरहेका छैनन्। विकासका प्राथमिकता पनि आफ्नै छन्, होइन? कहिलेकाहीँ चाहिँ केन्द्रले अब ठुला परियोजना त उसले अगाडि बढाउने सामर्थ्य राख्छ, त्यो तहको विकास परियोजना त क्षेत्र के अरे प्रदेश र स्थानीय तहले सक्दैन। तर कहिलेकाहीँ चाहिँ एउटै सेक्टरमा पनि समन्वय नगरिकन चाहिँ काम गर्न खोज्दाखेरि द्वन्द्व उत्पन्न भएको अवस्था देखिन्छ। कतिपय प्रदेशमा कानुनहरू, आवश्यक कानुनहरू बन्न सकिराखेका छैन। कतिपय चाहिँ स्थानीय तहको चाहिँ अधिकार क्षेत्रमा चाहिँ प्रदेशबाट हस्तक्षेप भइरहेको छ, कतिपय चाहिँ स्थानीय तहसम्म केन्द्र पुग्न खोजिराखेको छ, होइन? स्थानीय तहको चाहिँ प्रशासनिक नेतृत्व चाहिँ को बागडोर चाहिँ केन्द्रको हातमा छ, होइन? कर्मचारी सरुवा र चाहिँ त्यहाँ के अरे पदस्थापनको कुरामा पनि समस्या आइराखेको छ। त्यसो भएको हुनाले अहिलेसम्मको अनुभव, 79 पछिको अनुभव हेर्दाखेरि प्रदेश तहले चाहिँ प्रभावकारी रूपबाट काम गरेको र जनतालाई उत्साहित बनाएको स्थिति छैन। र अर्को धमाधम चाहिँ नि थपिराखेका चाहिँ नि प्रदेश संरचनाहरू होइन, विभिन्न आयोगहरूदेखि लिएर विभिन्न किसिमका संरचनाहरू चाहिँ राज्यका निम्ति आर्थिक बोझ भएका छन्।
तर यस
स्वयं प्रदेश पनि बोझ भएका छ। अनावश्यक रूपबाट ठुलो आकारमा संसद राखिएको छ होइन, मन्त्री राज्य मन्त्रीहरू थपेर चाहिँ मन्त्रीमण्डललाई नै ठुलो बनाइएको छ होइन। अब उनीहरूले चाहिँ उपयोग गर्ने सुविधा होइन, अब अहिले हामीले हेऱ्यौँ कोशी प्रदेशको चाहिँ चालु खर्च बढ्यो भनेर चाहिँ हामीले अहिले सुनिराखेका छौँ। चालु खर्च भने के हो त भन्दा यी अब एक प्रकारको चाहिँ राष्ट्रलाई समृद्ध बनाउनका निम्ति चाहिँ जो हामीले मेसिनरी परिचालन गरेका छौँ होइन, जस्तो सङ्घले ल्याएको बजेट 11.5 खरब खर्च गरेर हामी 3.5 खरबको विकास गर्दैछौँ। 3.5 खरबको विकास गर्नलाई हामी 11.5 खरब खर्च गर्दैछौँ। हेर्नुहोस् है, त्यस्तै त्यो चालु खर्च भने चाहिँ त्यो पानीमा जाने, बगेर जाने, कर्मचारीले खाने, अब अतिथि सत्कारदेखि दैनिक भ्रमण भत्तादेखि इन्धन चाहिँ खरिददेखि लिएर सवारी साधन खर्चदेखि लिएर
जस्तो यहाँले प्रदेशको हकमा यसको चाहिँ त्यति धेरै प्रभावकारी भएन भन्दै गर्दाखेरि जस्तो जो सङ्घीयताको अथवा अहिलेको प्रदेशको संरचनाको पक्षधर हुनुहुन्छ उहाँहरूको तर्क चाहिँ के सुनिन्छ भने केन्द्र सरकारले नै त्यो अस्थिरताको बिच चाहिँ केन्द्र सरकारले अथवा राजनैतिक दलको नेतृत्वले रोपिराखेको छ, चाहिने कानुनहरू चाहे त्यो प्रहरीको लागि होस् अथवा कर्मचारीको, यो कुराहरू चाहिँ आवश्यक कानुनहरू पनि निर्माण गरिदिएन, त्यसले गर्दाखेरि पनि प्रहरी समायोजनको पाटोमा भएन भन्ने कोणबाट पनि उहाँहरूको तर्क सुनिन्छ कि यसमा चाहिँ के भन्नुहुन्छ?
होइन। अब कुरा के हो भने चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हो भने चाहिँ प्रदेश संरचना आवश्यक भएरै ल्याएको हो, आवश्यक ठानेर, आवश्यक हो कि होइन भन्ने चाहिँ समयक्रमले प्रमाणित गर्ने कुरा हो। तर तत्कालमा तीन तहका सरकार, हामी सङ्घीयतामा जाँदैछौँ, सङ्घीयताका 3 टायर्स अफ गभर्मेन्ट, सङ्घ प्रदेश र स्थानीय भनेर हामीले आवश्यक ठानेर ल्यायौँ। अब प्रयोगबाट हामीले अभ्यासबाट के अनुभव हामी हासिल भयो त होइन? यो त दुईवटा पक्ष भएर तर्क वितर्क गर्ने, एउटा पक्षधर अर्को विरोधी हुने विषय होइन। यो नेसनलाई यसले कति कन्ट्रिब्युट गर्न सक्यो संरचनाले होइन, हामी यो भारी बोक्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा हो होइन। छलफल गरेर यसका चाहिँ अहिले तत्कालका लागि खारेजको कुरा गरे होइन मैले होइन, यसका चाहिँ जो अनावश्यक फजुल खर्चहरू छन् त्यसमा अघि मैले चर्चा गरेँ जस्तो ती फजुल खर्चहरूमा हामी नियन्त्रण गर्ने कि नगर्ने हामीले होइन। यसको भद्दा जुन संरचना छ त्यसलाई छरितो बनाउने कि नबनाउने, चुस्त बनाउने कि नबनाउने होइन। हामीले चाहिँ सम्पूर्ण ध्यान सङ्घको होस्, प्रदेशको होस् अथवा स्थानीय तहको होस्, राष्ट्र निर्माणको चाहिँ विषयमा लगाउने हो नि त ध्यान। कि त्यहाँ कर्मचारी पाल्ने, कि त्यहाँ आयोग बनाएर चाहिँ नि राजनीतिक दलका चाहिँ नि सदस्यलाई पाल्ने, या चाहिँ त्यो प्रदेश तहमा बसेर चाहिँ नि राज्यको चाहिँ नि ढुकुटीलाई दोहन गरेर चाहिँ नि राजनीतिक दलहरूलाई आर्थिक रूपबाट मजबुत बनाउने, व्यक्ति मजबुत हुने होइन। त्यही परम्परागत त्यही विकृत बाटोमा हामी अगाडि बढ्ने हो त। आज त्यो देखियो नि त, प्रदेशमा जो पार्टीहरू सरकारमा गएका छन् त्यहाँ केन्द्रमा भन्दा अस्थिरता देखियो, आज देखियो, त्यहाँ समझदारी छैन। त्यहाँ छुट्टै एक प्रकारको समझदारी बनाएर सरकार बनाए पनि त हुन्छ। केन्द्रमा जसरी जति जति बेला चाहिँ समीकरण परिवर्तन हुन्छ, प्रदेशमा पनि त्यति त्यति बेला त्यही प्रकृतिको समीकरण परिवर्तन हुन्छ। त्यहाँ छुट्टै समझदारी पनि देखिएन, छुट्टै प्रकारको मुभ एक किसिमको गतिविधि पनि देखिएन।
त्यसमा प्रदेशको यो संरचनाको दोष हो कि हाम्रो राजनैतिक नेतृत्वमा रहिराखेको त्यो अहिले पनि राजनैतिक दल हेऱ्यो भने संरचनामा एक होला, तर केन्द्रीकृत रूपमा सबै काठमाडौँकै राजनैतिक नेतृत्वले स्थानीय तहमा त त्यति देखाइदियो र प्रदेशको हकमा त यहाँ जुन प्रकारको समीकरण बन्छ त्यसकै प्रतिबिम्ब फेरि प्रदेशमा झल्किराखेको देखिन्छ। त्यसको लागि त राजनीतिक नेतृत्व पनि त जिम्मेवार होला नि।
बिल्कुल हाम्रो सोच जुन छ, हाम्रो एक प्रकारको फ्युडल सोच, सामन्तवादी सोच, केन्द्रको अधीनस्थ सबै हुनुपर्छ सम्पूर्ण सरकारहरू, किनभने हामीले लामो समय चाहिँ नै एक प्रकारको केन्द्रीकृत शासन प्रणालीको हामीले अभ्यास गऱ्यौँ। केन्द्रमा सरकार, अरू सबै त्यसका ब्रान्चहरू, शाखाहरू, खास गरिकन प्रशासनिक राजनीतिक इकाइ भने त स्थानीय निकाय थियो, त्यो राजनीतिक इकाइ थियो। लगभग 4000 गाविसहरू चाहिँ केन्द्रीय सरकारका चाहिँ नि इकाइहरू थिए, भनेपछि भौगोलिक इकाइहरू, राजनीतिक इकाइहरू थिए। अब प्रशासनिक संरचना छुट्टै थियो, केन्द्रदेखि तलसम्म, सिडिओसम्म होइन, माथि सचिवदेखि मुख्य सचिवदेखि होइन, विभागीय प्रमुखदेखि हुँदै तलसम्म सिडिओसम्म चाहिँ हामीले चाहिँ नि एउटा प्रशासनिक संरचना चाहिँ चलाएका थियौँ विगतमा। त्यसलाई हामीले पुनः संरचना गरेर चाहिँ राजनीतिक इकाइलाई पनि चाहिँ 753वटा चाहिँ नि स्थानीय तह, 7वटा चाहिँ नि प्रदेश सरकार र माथि केन्द्रीय सरकार बनायौँ। 61वटा हामीले बनायौँ होइन, सरकारै 61वटा हामीले बनायौँ होइन। बनाइसकेपछि हामीले हजुर 761वटा हामीले चाहिँ सरकारै बनायौँ हामीले।
761वटा, 761।
त्यो चाहिँ राष्ट्रिय आवश्यकता चाहिँ महसुस गरेर हामीले बनाएको हो नि त। अब अहिले चाहिँ हामीले अभ्यासबाट अघि पनि मैले भने हाम्रो अनुभव चाहिँ हामीलाई के प्राप्त भयो भने होइन, यो चाहिँ 100% सही छैन है। हामीले संविधानमा गरेको व्यवस्थालाई हामीले अभ्यासमा लिएर आयौँ, यो 100% सही छैन, यसमा केही सुधारको आवश्यकता छ, यसमा केही परिमार्जनको आवश्यकता छ होइन भन्ने ठाउँमा त पुगेको छ नि त मुलुक अहिले एक दशक बित्दा नबित्दै। तपाईँले अघि उठाउनु भएको कुरा चाहिँ के हो भने सबै अधीनस्थ, पुरानो केन्द्रीकृत शासन प्रणालीमा सबै अधीनस्थ भए जस्तै चाहिँ सिंहदरबारले नै सबै नियन्त्रण गर्नुपर्छ भन्ने मानसिकता अहिले छ सङ्घीय सरकारमा। त्यो मानसिकताले काम गरिरहेको छ। त्यसैले प्रदेश पनि मातहत, स्थानीय सरकार पनि मातहत, सबै मातहत, प्रभुत्व चाहिँ केन्द्रको, त्यो मानसिकता हो त्यो हाम्रो।
राजनीतिक नेतृत्व कर्मचारी संयन्त्रमा पनि यहाँले अगाडि उल्लेख गरिसक्नु भएको छ, त्यो स्थानीय तहको प्रशासकीय अधिकृतको जुन कुरा छ त्यसले गर्दाखेरि त्यो केन्द्रबाटै सञ्चालन गर्न खोजिराखेका जस्तो, र अर्कोतर्फ चाहिँ राजनीतिक नेतृत्वको कुरा गर्दाखेरि केन्द्रमा जुन कुरा समीकरण त्यो देख्दै गर्दाखेरि चाहिँ राजनीतिक नेतृत्वको इच्छा शक्ति जुन कुरा पूर्ण रूपमा कार्यान्वयन नै भएको छैन, अनि त्यसमा फेरि परिमार्जनको कुरा किन भन्ने पनि छ कि
बिल्कुल होइन, कार्यान्वयन नगर्ने त हाम्रो रोगै हो। संविधान बनाउने अनि संशोधनमा दौडिहाल्ने, पार्टीमा पनि त्यो रोग छ नि त।
हरेक कुराहरू कार्यान्वयन नहुने।
विधान चाहिने होइन, यो विधानले काम गरेन अब संशोधन गरौँ, अब यो संविधानले राज्यमा काम गरेन अब संशोधन गरौँ। आखिर चाहिँ त्यो अभ्यास त हामीले गर्दै आयौँ नि त। इमान्दारीपूर्वक त्यसलाई प्रयोगमा ल्याएर अभ्यास गरेर त्यो अभ्यासबाट आएका चाहिँ अनुभवबाट चाहिँ हामीले नयाँ फड्को मार्ने हो नि, नयाँ ठाउँमा नयाँ स्टेप चाल्ने हो नि त। तर हामी चाहिँ इमान्दारीपूर्वक अभ्यासै गर्दैनौँ, हामी अगाडि बढ्न खोज्छौँ। त्यो चाहिँ अस्थिर खालको चाहिँ नि चरित्र हाम्रो छ।
अब अर्को निर्वाचन प्रणालीको विषयमा पनि आइराखेको छ। निर्वाचन प्रणालीलाई चाहिँ अहिलेको यो राजनीतिक जुन अस्थिरतासँग चाहिँ जोडेर र संसदमा चाहिँ त्यो हङ पार्लियामेन्ट हुनुको कारण पनि हाम्रो निर्वाचन प्रणाली हो, यो मिश्रित निर्वाचन प्रणाली भन्ने कुरा आइराखेको छ। यसमा चाहिँ नेपाली कङ्ग्रेस अहिले के सोच्छ, यसमा पनि परिमार्जनको बाटो देखिराख्नु भएको?
होइन, यसमा पनि अलिक फरक कुरा चाहिँ मेरो के छ भने राजनीतिक दलको क्रेडिबिलिटी, साख जुन हो नि चाहिँ एक प्रकारको छवि, जनताको बिचमा चाहिँ विश्वसनीयता भनौँ न, त्यो विश्वसनीयता कमजोर हुँदै गयो। त्यसैले राजनीतिक दलहरूले आत्मविश्वास गुमाउँदै गए। राजनीतिक दलहरू सही ठाउँमा उभिएको भए, देश जनताको हितमा चाहिँ केन्द्रित भएर सम्पूर्ण शक्ति लगाएर, योग्यता क्षमता लगाएर, समय लगाएर काम गरेको भए यो स्थिति आउनु थिएन। र एउटा कुरामा त विनम्रतापूर्वक मैले भन्दै आएको छु कि मेरो गम्भीर के असहमति छ भने यो प्रणालीमा बहुमत आउँदैन भन्ने कुरासँग म सहमत छैन होइन। संशोधन किन, त्यसमा मेरो तर्क म राखौँला। किन छैन भने एउटा राजनीतिक दलले 165 सिटमा 100 सिट जित्दै जित्दैन भन्नु चाहिँ राजनीतिक दलले आत्मविश्वास गुमाउनु हो होइन। राजनीतिक दलले सबैभन्दा राम्रो काम गर्ने हो भने 100 सिट होइन 110 सिट जित्छ। समानुपातिक व्यवस्था छ, त्यसमा 40 ल्याएर त पुगिहाल्यो नि त, 100 प्लस 40ले त बहुमत पुगिहाल्यो नि त होइन। हाम्रो मानसिकता कस्तो भयो, हाम्रो मनोविज्ञान कस्तो भयो भने हामीले बहुमत ल्याउनै सक्दैनौँ। त्यो उहाँहरूलाई किन थाहा छ? राजनीतिक दलका नेताहरूलाई के कुरा थाहा छ आफ्नो बारेमा भन्यो भने मैले धेरै राम्रो गरेको छैन, हामीले धेरै राम्रो गरेका छैनौँ। त्यसो भएको हुनाले हामी एक्लै जाँदा अलग अलग पार्टी प्रतिस्पर्धा गर्दा एउटा पार्टीले बहुमत ल्याउन सक्दैन भन्ने मनोविज्ञानले काम गरेको हो। त्यो जित्न सक्छौँ हामी, एउटै पार्टीले बहुमत जित्न ल्याउन सक्छौँ।
ठिक छ, यो विषयमा एकछिनपछि आउनेछ। यति बेला विश्रामको पालो भएको कारणले गर्दाखेरि विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ।
र ए हजुर,
विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि हामी निर्वाचन प्रणालीकै विषयमा चर्चा गरिराखेका थियौँ। यहाँले चाहिँ त्यो निर्वाचन प्रणालीलाई अस्थिरतासँग बहुमत ल्याउने नल्याउने कुरामा चाहिँ असहमति राख्दै हुनुहुन्थ्यो। जस्तो त्यो विषय बाहेक चाहिँ यहाँको निर्वाचन प्रणालीलाई परिमार्जनको विषयमा चाहिँ के हो त?
अब हेर्नु, त्यसैले चाहिँ यो बहुमत आउँदैन, एउटा दल विशेषले चाहिँ संसदमा बहुमत ल्याउन सक्दैन, त्यसैले परिमार्जन गर्नुपर्छ भन्ने एउटा तर्क छ, त्योसँग म असहमत छु होइन। अब चाहिँ किन संशोधन आवश्यक पर्यो संविधान निर्वाचन प्रणाली किन आवश्यक पर्यो त भन्दा हामीले जुन मिश्रित निर्वाचन प्रणालीको प्रबन्ध गऱ्यौँ, बहिष्करणमा परेका, सीमान्तीकृत, विकासको मूल प्रवाहमा समेटिन नसकेका विभिन्न जाति समुदायलाई चाहिँ नि प्रतिस्पर्धा योग्य बनाउन प्रतिस्पर्धी बनाउनका निम्ति चाहिने, राष्ट्रिय विकासको मूल प्रवाहमा चाहिने समेट्नका निम्ति चाहिने होइन, विकासको हिस्सेदार बनाउनका निम्ति चाहिने त्यो प्रणाली हामीले चाहिने व्यवस्था गऱ्यौँ होइन। अब त्यसलाई हामीले के गर्यौँ प्रयोगमा भन्दा दुरुपयोग गऱ्यौँ। जो प्रतिस्पर्धाबाट पटक पटक चाहिँ अब राज्य सञ्चालनको उपल्लो चाहिँ संरचनामा पुगेका छन्, जो प्रतिस्पर्धा गर्न सक्छन्, सीमान्तीकृत पनि होइनन्, पिछडिएको जाति समुदायका पनि होइनन् होइन, र महिला पनि चाहिँ प्रभावकारी महिलाहरू होइन, प्रतिस्पर्धा गर्न सक्ने महिलाहरूलाई हामीले चाहिँ त्यो मिश्रित निर्वाचन प्रणालीको समानुपातिक निर्वाचन प्रणाली जुन छ त्यसमा चाहिँ नि त्यसका माध्यमबाट चाहिँ हामीले चाहिँ प्रतिनिधित्व गराएर समानुपातिक निर्वाचन प्रणालीको हामीले दुरुपयोग गऱ्यौँ होइन। मिश्रित निर्वाचन प्रणालीको लगभग लगभग आधा हिस्सा होइन चाहिँ जो छ त्यसको हामीले चाहिँ नि बिल्कुलै दुरुपयोग गऱ्यौँ। त्यो चाहिँ केन्द्रमा मात्रै होइन, प्रदेशसम्म त्यसलाई हामीले चाहिँ नि त्यो दुरुपयोगलाई चाहिँ हामीले चाहिँ प्रदेशसम्म पनि हामीले बाँकी राखेनौँ। त्यसो भएको हुनाले यो समानुपातिक निर्वाचन प्रणाली चाहिँ विकृत भयो र जनताको नजरमा पनि त्यो लोकलाज पनि नराखेर के जनताले प्रश्न गर्छन्, यो चाहिँ संविधानमा के व्यवस्था छ, संविधान त सबैले पढाएको छ नि त, यो त चाहिँ 7 सालको सेरोफेरोको वरिपरिको नेपाल त होइन नि, हामी चाहिँ 81मा पुगिसक्यौँ, जनताले बुझ्छ नि त, थाहा पाउँछ नि त। हाँक्का हाँकी दुरुपयोग गरेर चाहिँ यो प्रणाली चलाउने हो भने चाहिँ हामीले यो प्रणालीको आवश्यकतालाई चाहिँ अब हामीले चाहिँ अन्त गर्नुपर्छ। त्यसैले समानुपातिक निर्वाचन प्रणालीलाई अन्त गर्ने, यो व्यवस्था हटाउने, मिश्रित निर्वाचन प्रणाली हटाउने र यसको विकल्पमा के गर्ने त भन्दा राष्ट्रिय सभा छ होइन।
मान्छे अन्त गरिसक्नु पर्यो।
राष्ट्रिय सभालाई चाहिँ हामीले चाहिँ समानुपातिक समावेशी सभा बनाउन सक्छौँ, आवश्यक पऱ्यो भने 59बाट 100 बनाउन सक्छौँ। जस्तो 275 सदस्यीय हाम्रो चाहिँ नि प्रतिनिधि सभा छ, त्यसमा समानुपातिक 110 हटाउँदा 165 रहन्छ होइन। अहिले त 59 प्लस 275 छ नि अहिले त होइन, त्यसमा 165 प्लस 100 गर्दा पनि 265 मात्रै हुन्छ। झन्डै झन्डै चाहिँ तपाईँको चाहिँ करिब करिब 80 सिट त 70-80 सिट त घट्छ, संसदको आकार घट्छ। त्यसैले 165लाई 200 बनाउन पनि सकिने भयो, त्यसमा राष्ट्रिय सभाको सङ्ख्यालाई यथावत राख्न सकिने भयो। अर्को चाहिँ प्रत्यक्ष निर्वाचनमा पनि आरक्षण गर्न सकिने भयो कि जस दलित र महिलालाई आरक्षणमा राखिदिने, जुन जुन जाति समुदायको जहाँ जहाँ बाहुल्यता छ उनीहरू प्रतिस्पर्धा गरिहाल्छन्। पहाडी भूभागमा अलिकति पूर्वीतिर, अलिकति गण्डकीतिर होइन, यो बागमतीतिर जनजातिहरूको बाहुल्यता छ त जनजाति समुदायका साथीहरू लड्छन्, मधेसतिर मधेसी समुदायका साथीहरू लड्छन् र आरक्षण भएको सिटमा महिला आरक्षण भएको सिटमा महिलै लड्छन्, दलित आरक्षण भएको सिटमा दलितै लड्छन्।
त्यही पनि जस्तो यहाँले राख्नुभयो कतै न कतै यो दुरुपयोग भयो, त्यस कारणले गर्दाखेरि यसलाई राष्ट्रिय सभामा लैजाउँ अथवा निर्वाचन प्रणाली निर्वाचन क्षेत्रमा चाहिँ त्यहाँ पनि फेरि उठाउने त राजनैतिक दलले नै होला। राजनैतिक दलको मानसिकतामा उनीहरूले नै यदि यो प्रणालीको दुरुपयोग गरिराखेको छ राजनैतिक नेतृत्वले भने तत्त ठाउँमा फेरि दुरुपयोग हुँदैन भन्ने चाहिँ कसरी त्यो ग्यारेन्टी हुन्छ?
होइन, अब यसमा के छ भन्नुहुन्छ भने यहाँ त निर्वाचनमा प्रतिस्पर्धा गरेर जित्नुपर्छ नि होइन, समानुपातिकमा त्यो सूचीमा राखिदिए जस्तो होइन नि त होइन। यहाँ त प्रत्यक्ष चाहिँ अर्को राजनीतिक दल अर्को उम्मेदवारसँग प्रतिस्पर्धा गर्नुपर्छ। त्यसैले चाहिँ जाना जानी कमजोर व्यक्तिलाई यहाँ प्रस्तुत गर्न चाहिँ दलहरू चाहिँ मलाई लाग्छ अगाडि बढ्दैनन् अथवा चाहिँ दुरुपयोग गर्दैनन् भन्ने एउटा विश्वास हो। एउटा कम दुरुपयोग हुन्छ, कतिपय ठाउँ त टिकट वितरणमा पनि दुरुपयोग भएको छ होइन, सही व्यक्तिले उम्मेदवारी नपाएको अवस्था पनि अहिले पनि छ, त्यो हामीले देखाएको छौँ होइन। अब जस्तो राष्ट्रिय सभालाई नै हामीले चाहिँ समावेशी समानुपातिक सभा बनाउने हो भने त्यहाँ पनि निर्वाचन जित्नुपर्छ। हेर्नुहोस्, कतिपय ठाउँमा बहुमत भएकै ठाउँमा पनि हामीले गठबन्धनमा अस्ति अभ्यास हारेका छौँ। त्यसैले उम्मेदवारको पनि विषय आउला, त्यहाँ को उम्मेदवार बनाउँछ दलले भन्ने कुराले पनि निर्भर गर्ला होइन। मतदाता त एक तहको निर्वाचन जितेर आइसकेका व्यक्ति मतदाता हुन्छन्, त्यसो भएको हुनाले चाहिँ त्यहाँ कम दुरुपयोग हुन्छ, अलिअलि दुरुपयोग त त्यहाँ पनि हुन्छ, किनभने व्यक्ति यिनै हुन्, पात्र यिनै हुन्, मानसिकता यही हो, चरित्र यही हो, प्रवृत्ति यही हो, लागेको बानी यही हो, आदत यही हो। राजनीतिक दललाई लागेको जुन बानी छ नि, जे गरे पनि हुन्छ भन्ने बानी छ, त्यो बानी त रातारात परिवर्तन हुँदैन। त्यसैले दुरुपयोग चाहिँ कम हुन्छ, तर दलहरू हस्किन्छन्। प्रतिस्पर्धामै लानुपर्छ नि त, राष्ट्रिय सभामा लाँदा पनि प्रतिस्पर्धामै लानुपर्छ। राष्ट्रपतिले मनोनयन गर्ने 3 सिट बाहेक त अरू त निर्वाचन जितेरै आउनुपर्छ नि त। र यता प्रतिनिधि सभामा पनि आरक्षित सिटहरूमा यदि हामीले चाहिँ चुनाव लडाउनलाई चाहिँ हामीले मान्छे खोज्दा पनि त गतिले मान्छे खोज्नु पऱ्यो नि। त्यसैले दलहरूलाई अङ्कुश लाग्छ भन्ने मलाई लाग्छ।
अब अर्को न्यायपालिकाको त्यो स्वतन्त्रताको विषय जोडिएर न्यायाधीशहरूको नियुक्तिमा न्याय परिषदको संरचनाको कुरा, संवैधानिक परिषदको संरचनाको कुरा र त्यसको साथसाथमा चाहिँ यो संसदीय सुनवाई भनेर जसरी न्यायाधीशको राखिएको छ, यी विषयहरूमा पनि अहिले त्यो बहसको विषय चलिराखेको छ। कतै न कतै त्यसलाई चाहिँ न्यायिक स्वतन्त्रतासँग जोडेर पनि यसमा चाहिँ परिमार्जनको कुरा अथवा संवैधानिक परिषद र अझ न्याय परिषदमा चाहिँ राजनीतिक पृष्ठभूमिका व्यक्ति त्यहाँ हुने अथवा न्यायपालिकै पृष्ठभूमिका हुने भन्ने खालको कुरा पनि आइराखेको छ। यसमा चाहिँ के भन्नुहुन्छ?
अब हेर्नुहोस्, अपवादका चाहिँ नियुक्तिहरू बाहेक अदालतका नियुक्तिहरू पनि दलीय स्वार्थभन्दा माथि उठ्न सकेका छैनन्। हेर्नुहोस्, लोकतन्त्रको एक प्रकारले प्राण हो अदालत भने, होइन। कार्यकारिणीले गरेको चाहिँ निर्णयमा कहिलेकाहीँ चाहिँ जनताले चित्त बुझाएनन् अथवा कुनै पनि नागरिकले चित्त बुझाएन भने न्याय माग्न जाने ठाउँ चाहिँ अदालत हो। ती घटनाहरू हामीले देखेका छौँ। कतिपय अवस्थामा चाहिँ संविधानकै दुरुपयोग गर्दाखेरि न्यायालयले संविधानको संरक्षण गरिदिएको छ, होइन, र अगाडि बढ्ने बाटो खोलिदिएको छ। र निरङ्कुश शासन प्रणाली भएको बेलामा समेत पनि अदालतले नागरिकलाई न्याय गरेका उदाहरणहरू छन्। अझ यो लोकतान्त्रिक शासन प्रणालीमा त न्यायालयलाई स्वतन्त्र, निष्पक्ष, तटस्थ र प्रभावकारी चाहिँ न्याय दिने थलोको रूपमा हामीले विकास गर्न सक्नुपर्छ। अहिलेसम्म जे जति भएका छन्, न्याय परिषदको नियुक्तिको कुरा गर्नुभयो, होइन, न्याय परिषदमा ल्याउने मान्छेहरू उनीहरूले चाहिँ न्यायालयमा गर्ने नियुक्तिमा पार्ने प्रभाव, होइन, त्यसपछि गएर चाहिने न्यायाधीशहरूको छनौट, होइन, अहिले के भन्छ जति पनि न्यायाधीशहरू के अरे नियुक्तिमा जानुभएको छ, कतिपय अवस्थामा त हामीले के देख्यौँ भने नियुक्ति पाएपछि पार्टीको केन्द्रीय कार्यालयमा चाहिँ कालो कोट लगाएरै अथवा चाहिँ त्यो न्यायमूर्तिको पगरी चाहिँ नि गुथेर पार्टी कार्यालयमा पुगेको उदाहरणहरू पनि देखियो।
पुगेका घटनाहरू पनि।
र खुलेआम चाहिँ पार्टीको वकालत गर्ने जुन स्वतन्त्रता हो पार्टीको सदस्य हुँदा न्यायमूर्ति भएपछि त्यो अन्त्य हुन्छ, स्वतन्त्रताको अन्त्य हुन्छ। अमेरिकाकै चाहिँ कोर्टको कुरा गर्ने हो भने चाहिँ त्यहाँ पनि राजनीतिक दलहरूको प्रभाव रहन्छ नियुक्तिमा, तर न्यायमूर्ति भएपछि त्यो स्वतन्त्रता चाहिँ नि उनीहरूले गुमाउँछन्। जिल्ला तहमा त निर्वाचित हुँदो रहेछ न्यायाधीश, directly elected by the people, होइन, न्यायाधीशहरू। तर जब न्यायाधीश नियुक्ति हुन्छ उसले चाहिँ पार्टीको सम्बन्ध अन्त गर्छ। हेर्नुहोस्, हाम्रो त झन् सघन हुन्छ सम्बन्ध, होइन, फलानु न्यायाधीश छ, कुन कुन मुद्दामा कस कसलाई कस्तो कस्तो चाहिँ नि फैसला गराउने, कुन न्यायाधीशलाई प्रयोग गरेर कुन न्यायाधीशलाई भनेर, होइन, कुन न्यायाधीश मार्फत चाहिँ कस्तो फैसला गराउने भन्ने कुरा चाहिँ नि।
यसमा यहाँले देखिराखेका यही विकृति विसङ्गतिको कुरामा चाहिँ देखिराखेका समाधान चाहिँ के हो त?
हजुर हजुर।
यो विषयमा चाहिँ नियुक्तिको सम्बन्धमा जे कुराहरू आइराखेको छ यसमा होइन हरेक कुरामा मानसिकता सुधार गरेर मात्रै हो कि संरचनात्मक रूपमै गर्नुपर्ने सुधार के?
अब हेर्नुहोस्, अब सर्टेन योग्यताहरू होइन, अब न्याय परिषद हामीले के सोच्नु पर्यो भने हामी यो न्यायालयलाई यो लोकतन्त्रको जो आधारभूत जुन सिद्धान्त हो, होइन, लोकतन्त्रमा न्यायालय कस्तो हुने लोकतान्त्रिक शासन प्रणालीमा भन्ने विश्वव्यापी जो एक प्रकारको सर्वस्वीकृत सिद्धान्त छ, त्यो सिद्धान्तलाई आत्मसात गरेर न्यायपालिकालाई प्रभावकारी, न्यायपालिकालाई न्याय सम्पादन गर्न कुशल, सक्षम, न्यायपालिकालाई तटस्थ, होइन, न्यायपालिकालाई चाहिँ स्वतन्त्र, कार्यकारीको छायाबाट मुक्त राख्नका निम्ति जुन सिद्धान्त प्रतिपादन भएका छन् त्यसमा अड्नु पर्यो, त्यसलाई आत्मसात गर्नु पर्यो। न्याय परिषदमा एउटा दलले एउटा मान्छे छिराउने अनि त्यो मार्फत चाहिँ नियुक्तिमा प्रभाव पार्ने, न्याय के अरे कानुन न्याय मन्त्री मार्फत चाहिँ प्रभाव पार्ने, आफ्नो मान्छे भर्ती गर्ने, भोलिको चाहिँ न्यायपालिकाको नेतृत्वको चाहिँ आगामी 10 वर्षसम्म अमुक पार्टीको चाहिँ हातमा आउने भन्ने मानसिकताले काम गर्ने, अहिले त्यही भइराखेको छ नि त। समाजमा चर्चा पनि त्यही हुन्छ। अब चाहिँ अहिले देखिएका ठुला पार्टीहरूमध्ये ल फलानु पार्टीको त यति वर्षसम्म त्यहाँ प्रधान न्यायाधीश हुने भयो भन्ने देखिन्छ। यसबाट मुक्ति खोजिराखेको छ कि न्यायालयले। हामीले हाम्रो न्याय चाहिँ पालिकालाई स्वतन्त्र निष्पक्ष बनाउनका निम्ति सबभन्दा पहिला त राजनीतिक दलहरू चाहिँ राजनीतिक जुन एउटा चिन्तन राख्छन् अदालतप्रति पनि दलगत चिन्तन राख्छन्, त्यसबाट माथि उठ्नु पर्यो क्या। संसारमा के भइरहेको छ त, समृद्ध लोकतन्त्रमा कस्तो अभ्यास भइरहेको छ त? हामीले पनि त लामो समय भइसक्यो त, पछिल्लो समय त 35 वर्ष भइसक्यो त, होइन, लोकतन्त्रको अभ्यास गरे। अब त परिष्कृत हुँदै जानु पर्यो नि त, अब सुधार हुँदै जानु पर्यो नि त।
अब हामी कार्यक्रम लगभग अन्तिममा छौँ। अन्तिममा चाहिँ यो संवैधानिक परिषद र संवैधानिक त्यसले चाहिँ संवैधानिक अङ्गमा गर्ने नियुक्तिको सम्बन्धमा पनि संवैधानिक अङ्ग संविधानले त्यो परिकल्पना चाहिँ कार्यपालिका अथवा अन्यले गरेका काम कारबाहीलाई चाहिँ त्यो चेक एन्ड ब्यालेन्स गर्ने तरिकाले हेर्ने तरिकाले छ, तर त्यहाँ पनि फेरि राजनैतिक दलको त्यो प्रभावको कारण चाहे अख्तियारको कुरा गरौँ, निर्वाचन आयोगको कुरा गरौँ, केही रूपमा देखिएको आलोचना भइराखेको, यसमा चाहिँ के भन्नुहुन्छ अन्तिममा?
अब हेर्नुहोस्, पहिलो कुरा त हाम्रो संवैधानिक अङ्गहरूमा नियुक्तिको जुन प्रबन्ध छ, कानुनी प्रबन्ध, होइन, त्यो प्रबन्ध नै परम्परागत छ र सामन्तवादी छ।
जस्तो प्रशासनिक सेवामा लामो समय बिताएका सर्टेन त्यहाँ वर्ष तोकिया छ प्रशासनिक अनुभवसहितको, त्यसले के गर्छ भने यो अवकाश प्राप्त सचिवहरूका लागि हो। निजामती सेवामा अथवा राष्ट्र सेवामा चाहिँ नि काम गरेर आएका, चाहे आर्मी होस् चाहे पुलिस होस्, त्यहाँ काम गरेर आएका व्यक्तिहरू, अब आर्मीको त धेरै देखिँदैन त्यसमा इन्ट्रेस्ट, तर अरू क्षेत्रमा काम गरेर आएका व्यक्तिहरूका लागि हो भन्ने देखिन्छ। हेर्नुहोस् है, संवैधानिक अङ्गको नियुक्ति यो परम्परागत चाहिँ नि यो हाम्रो चाहिँ यो अब एक प्रकारको चाहिँ प्रबन्ध जुन छ नि, त्यो लोकतान्त्रिक शासन प्रणालीमा र अहिलेको सङ्घीय शासन प्रणालीमा गएपछि पनि त्यो प्रबन्ध बदलिएन, त्यही कायम छ। त्यसैले चाहिँ उमेर ढल्केका, 10वटा रोग लागेका, केही स्वार्थहरू पुरा गर्न बाँकी रहेका, यद्यपि त्यो क्षेत्रबाट आएका पनि केही गतिला मान्छेहरू छन्, त्यहाँ गतिला मान्छे पर्दैनन्। त्यसैले अहिलेको प्रबन्धलाई हामीले चाहिँ सबभन्दा पहिले बदल्नु पर्यो। र मैले त भन्ने गरेको छु, 35 वर्ष पुरा भएको युनिभर्सिटीमा गोल्ड मेडलिस्ट भनौँ न युनिभर्सिटीको, होइन, त्यो युवा व्यक्तिलाई चाहिँ अख्तियारको चाहिँ प्रमुख किन नबनाउने सोझै, त्यसबाट चाहिँ हामीले रिजल्ट पाउन सक्छौँ नि त। अब यहाँ के हुन्छ, दलका नेताहरूको बैठकमा चाहिँ अख्तियारमा कसलाई पठाउने त्यहाँ छलफल हुन्छ। उसले भोलि सम्भावित सङ्कट, आफूमाथि आइलाग्ने सङ्कट, नेतामाथि आइलाग्ने सङ्कटलाई चाहिँ कसरी त्यहाँ प्रतिरक्षा गर्न सक्छ। अहिले सुनिराखेका छौँ नि त, एउटा चाहिँ संवैधानिक अङ्गको प्रमुखका बारेमा चाहिँ नि के अरे आरोप लाग्यो, ऊमाथि किन एक्सन किन भएन, ऊमाथि आरोप त लाग्यो। अब अहिले अर्को चाहिँ कदम चाल्न खोज्दैछन् रे, त्यहाँ चाहिँ नि बहुमत अल्पमत भएको छ अरे अख्तियारमा, मैले सुनिराखेको छु। यो कस्तो चाहिँ जात्रा हो त? त्यसो भएको हुनाले एक त नियुक्तिको जुन व्यवस्था छ, त्यो नियुक्तिको जुन मापदण्ड छ, यो कानुनी व्यवस्था छ, त्यसलाई बदल्नु पर्यो, नम्बर 1। नम्बर 2, दलहरूले भागबन्डा गरेर नियुक्ति गर्नु भएन। त्यसैले ती संस्थाहरू जुन उद्देश्यका लागि हामीले चाहिँ नि स्थापना गरेका हौँ, त्यो उद्देश्य चाहिँ प्राप्त गर्न असफल भएका छन्, नतिजा दिन असफल भएका छन्, सुशासन कायम गर्न असफल भएका छन्। यसमा सबभन्दा दोषी चाहिँ राजनीतिक दलहरू नै छन्।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् मदनजी र न्यूज 24 परिवारलाई यति महत्त्वपूर्ण विषयमा मलाई बोलाएर आफ्ना विचार राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद छ।
हस्, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।